जात्रै जात्रा, जात्रै जात्रा, जात्रै जात्रा। बाहिर हेऱ्यो उस्तै हजुर, भित्र हेऱ्यो उस्तै, बाहिर हेऱ्यो उस्तै हजुर, भित्र हेऱ्यो उस्तै, तल हेऱ्यो उस्तै हजुर, माथि हेऱ्यो उस्तै, दायाँ हेऱ्यो उस्तै हजुर, बायाँ हेऱ्यो उस्तै। के भएको लौ न यो के भएको, जता हेऱ्यो त्यतै देख्छु। जात्रै जात्रा, जात्रै जात्रा, जात्रै जात्रा, जात्रै जात्रा, जात्रै जात्रा।
नमस्कार। रेडियो सगरमाथा सुनेर बसिरहनुभएका श्रोतामा कार्यक्रम जात्रै जात्राको तर्फबाट हार्दिक स्वागत तथा अभिवादन। सदा झैँ आज पनि कार्यक्रम जात्रै जात्राको तेस्रो अङ्क लिएर उपस्थित भइसकेका छौँ। यो कार्यक्रम हरेक शनिबार यसै समयमा रेडियो सगरमाथा 102.4 मेगाहर्जबाट प्रसारण हुने गर्दछ। यो कार्यक्रमको पुनः प्रसारण हरेक बिहिबार दिउँसो 1 बजेदेखि 2 बजेसम्म हुने गर्दछ। यो कार्यक्रम कुनै व्यक्ति विशेषप्रति लक्षित गरिएको छैन। यदि त्यस्तो हुन गएको खण्डमा यसलाई संयोग मात्र मानिनेछ। त्यसकारण यसलाई पूर्ण मनोरञ्जनको रूपमा मात्र लिइदिनुहोला भन्दै कार्यक्रम जात्रै जात्राको तेस्रो अङ्कको सुरुवात गर्दैछौँ यो गीतबाट। श्रीकृष्ण गोविन्द हरे मुरारे, गलगिद्ध घिचेर जिब्रो फड्कारे, दैलोमै सडक पुर्याउँछु, खाने पानीको खोलो बगाउँछु, हेर बा हेर आमा, तिमीले पाउने पैसालाई डब्बल बनाउँछु। दुई हात जोडी आँगनमा उभिएर भन्थ्यो, अहिले महँगीको पासोले घाँटी कस्यो। घरपेटीको घरमा डेढाबालको डिनर, सडक खनेर अल्पत्र पार्ने दौडमा त्यही घरपेटी विनर।
वा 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 वा।
अच्छा को? ए यो ठेउके पो रहेछ होइन? यता अघिल्तिर आएर वा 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 गर्ने कि बिस्तारै पछाडि आएर अर्का सातै जाने गरी वा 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 गर्ने?
होइन, कस्ता कवि हुनु हौ तपाईँ? हँ बाजे, तपाईँको कविता सुनेर वा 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 गर्दा पनि सातो जाने कस्तो हो?
अझ म यहाँ आनन्दले आँखा चिम्लिएर कविता वाचन गरिराखेका बेलामा त्यो इन्धनको मूल्य वृद्धिको समाचार सुनेर जनताको सातो गए जस्तो एक्कासी आएर वा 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 गरेपछि सातो जाँदैन त मेरो? त्यो पनि पछाडि उभिएर वा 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 रे ल।
खासमा त्यो वा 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 चाहिँ नि तपाईँको अल्तिर आएर तपाईँले देख्ने गरी गर्नुपर्ने हो, तर यता अलिक भिडभाड भएकोले पछिल्लोतिरबाट वा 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 गरे हो के?
यता भिडभाड भएकोले पछिल्तिरैबाटै वा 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 गरिदिएको रे।
हो त, यता अल्तिर भिडभाड भएकोले उताबाट वा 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 गरेको के?
साउनमा आँखा फुट्या गोरुले जहिले पनि हरियो देख्छ भने यही हो। होइन, तैँले त फिल्मका निर्माता निर्देशकले जस्तो पो कुरा गर्छस् त है।
हाँ, फिल्मको निर्माता निर्देशकले जस्तो कुरा गर्छ नि।
हो त, मेरो फिल्म हेर्ने दर्शकको भिडम भिड छ भन्ने, हलभित्र हेऱ्यो टिकट किनेर हेर्ने दर्शक एक चौथाइ पनि नहुने। मेरो फिल्मले यति कमायो उति कमायो भन्ने, निर्माताको हातमा एक रुपियाँ पनि नपर्ने।
म कुरा गर्छु आगराको, होइन यी बाजे कुरा गर्छन् गाग्राको। अब तपाईँको कविता सुनेर वा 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 गर्ने कुरासँग त्यो निर्माता निर्देशकको के सम्बन्ध? मैले चाहिँ कुरो बुझ्न सकिनँ है बाजे।
भो त अब यो ठेउकेसँग कुरा गर्नु भनेको नि सरकारको कानमा जनताले महँगीको गीत गाउनु जत्तिकै हो।
त्यसो होइन हौ बाजे,
त्यसो नभए कसो हो त?
भैँसीको कानमा बिन बजाउनु हो के?
ले दुवै उस्तै उस्तै हो। भैँसीको कानमा बिन बजाए पनि सरकारको कानमा महँगीको गीत गाए पनि दुवैले सुन्ने होइनन् क्यारे। त्यसै गरी उनीहरूको कानले सुन्दै नसुन्ने, तेरो फुलो परे आँखाले देख्दै नदेख्ने।
यहाँ कुरो सुन्नुहोस् न बाजे।
भन्नुहोस् नाति।
नाति को नाति?
त अब तैँले मलाई बाजे भनेपछि मैले तँलाई नाति नभने के भन्ने त?
केही नभन्ने, मेरो कुरा सुन्ने यता। पहिले कुरा न त मेरो आँखामा फुलो परेको छ है, न त मेरो आँखाले देख्नै छोडेको छ। मेरो आँखा रवि लामिछानेको खुफिया क्यामेरा भन्दा पनि तेज छ।
ओहो, जुन पोखरीमा कमल छैन उसकै नाम कमल पोखरी।
ल यो के भने आयो?
उखान भने नि
यस्तो पनि उखान हुन्छ त?
कस्तो हुन्छ त उखान?
उखान त जसको सिङ छैन उसैको नाम तिखे भन्ने हो।
दुवै उस्तै उस्तै हो।
यो दुवै उखान उस्तै उस्तै भए पनि मेरो आँखा र त्यो उखान चाहिँ कसरी उस्तै उस्तै भयो ल भन्नुहोस् त? मेरो आँखालाई फुलो पर्यो भने
अब तेरो आँखाले कामै त्यस्तै गरेपछि फुलो पर्या नभने के भन्नु त?
फुलो नै पर्यो भन्ने गरी मेरो आँखाले के काम गर्यो ल भन्नुहोस् त?
भन्ने बेलामा रवि लामिछानेको खुपिया क्यामेराभन्दा तेज छ भन्ने, देख्ने बेला सबै उल्टो उल्टो देखिने।
ल के चाहिँ उल्टो देख्यो मेरो आँखाले?
जुन ठाउँमा चरो मुसो केही छैन त्यही ठाउँमा भिडम भिड देखिने।
होइन है बाजे, मैले कहाँ देखेँ भिडभाड?
अझ अघि भर्खर चरो मुसो नभएको यो ठाउँमा भिडभाड छ, त्यसैले पछाडिबाटै वाह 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 गरिदिएको भने होइन।
ए त्यो त बडे बडे नेताले भाषण गर्दा कार्यकर्ताका भिड जम्मा भएर भाषण सुने जस्तो तपाईँ पनि सिङ्गो गाउँ नै जम्मा भएर तपाईँको कविता सुन्दैछ भन्ने कल्पना गर्दै सम्झिएर आँखा चिम्लेर कविता वाचन गर्नु हुँदैछ भन्ने जस्तो लाग्यो के, त्यसैले भिडभाड छ भनेको के।
तर यहाँ त चरो मुसो केही छैन।
कहाँबाट होस् त, रङ्ग न ढङ्गसँग लेख्या छन्द न मन्दसँग कविता वाचन गरेपछि चरमुसोहरू सबै टाप कसे, मै मात्रै एकल सुनेर बसेको छु यहाँ।
ए भनेपछि तँलाई मेरो कविता मन पर्यो?
तपाईँको कविता मन नपरेर चरमुसो त टाप भइसके, त्यो रङ्ग न ढङ्गसँग लेख्या छन्द न मन्दको कविता मलाई किन मन पर्छ र? मलाई पनि मन परेन नि।
अच्छा, मन नपर्या भए अघि वाह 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 किन गरे नि?
मैले तपाईँको कविता सुनेर वा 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 गरे हो त।
अनि किन वाह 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 गरे त तैँले?
त्यो त
ऊ होइन के ऊ भन्दै देखाउँछ यो माथितिर यो ठेउकेले?
त्यहाँ पिपलको रुखमाथिबाट झरेका राता कमिलाले नराम्रोसँग चिल्यो क्या, त्यसैले वा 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 गरे हो।
तँलाई ठेउके त्यत्रो कमिलाले चिल्दा पनि मन्त्री पद पाएको नेता खुसी भएको जस्तो खुसी भएर वाह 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 गर्नुपर्छ त।
के कुरा गर्नु भयो होला? अब त्यो जामो कमिलाले चिल्ला पनि बच्चाले जस्तो रुनु भएन क्या, त्यही भएर वा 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 भन्ने हो क्या खासमा। अब तपाईँको कविता राम्रो लागेर वा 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 भने होइन।
बुझ्नेलाई श्रीखण्ड, नबुझ्नेलाई खुर्पा बिँड भने यही हो। अब यस्तो कविता बुझ्न त दिमाग हुनुपर्छ, बुझिस्? तेरो त दिमाग नै छैन। यस्ता गहकिला कविता म जस्तो विद्वान पढे लेखेकोले मात्रै बुझ्छ।
ओहो, यति साह्रै गिराएर चाहिँ नभन्नुहोस् है बाजे, म पनि लेखपढ गरे मान्छे हुँ।
म पनि लेखपढ गरे मान्छे हुँ रे।
हो त, म पनि लेखपढ गरे मान्छे हो, बुझ्नुभयो?
ए कुन चाहिँ होटेलमा कतिवटासम्मको गिलास पढिस् त?
फेरि हेर न यिनले भने होटलमा होइन कि हो बाजे, स्कुलमा पढे स्कुलमा।
ए स्कुलमै पढे?
हो त, अहिले पनि मजाले पढेर आएको।
अहिले पनि मजाले पढेर आएको रे।
हो त, मजाले पढेर आएको।
मजाले पढेर आएको रे। होइन, कुन चाहिँ स्कुलमा पढेर आइस् तैँले?
स्कुलमा होइन कि आफ्नै घरमा पढेर आएको कि,
आफ्नै घरमा पढेर आएको। के पढेर आइस्?
पत्रिकाको समाचार पढेर आएको।
पत्रिकामा कुन समाचार पढेर आएको?
बर्खाको पानीले काठमाडौँको सडकमा मोटर गाडी डुबेको।
ल यसले त कुरै बुझाएर रहन्छ।
मैले के कुरा बुझाएर रहेनछ बाजे?
त्यो मोटर गाडी डुबाएको होइन, त्यो त प्र्याक्टिस गराएको
प्र्याक्टिस गराएको रे।
हो त। काठमाडौँको बाटोमा पानी जहाज कसरी चलाउने भन्ने प्र्याक्टिस।
यहाँ बाजे, तपाईँ जहिले पनि यस्ता हावा काम गरेर मान्छेलाई उल्लु बनाइराख्नुहुन्छ क्या भने?
अनि मैले उल्लु बनाउँदैमा तँ उल्लु बन्ने चाहिँ कस्तो मान्छे नि?
म कहाँ उल्लु बनाएको छु र? तपाईँको त्यस्तो लरतरो कुराहरूले म उल्लु बनिहाल्ने मान्छे होइन के, बुझ्नुभयो? म कम बाठो छु, बरु मैले चाहिँ तपाईँलाई उल्लु बनाइदिएको हुँ।
अझ कसरी उल्लु बनाइस् तैँले मलाई?
खासमा मैले त्यो समाचार नै पढे होइन,
कुन समाचार पढिस् तैँले?
मैले पत्रिका हेरेकै त छैन, के को समाचार पढ्नु, पढेकै होइन नि।
त्यो कुरा पनि त ठेउकेले भनिराख्नुपर्छ र। जसको घरमा सामान पोको पार्ने पुरानो पत्रिका टुक्रो त फेला पर्दैन, उसैले घरमा पत्रिकाको समाचार पढेर आएको कुरा भन्दा म विश्वास गरिहालौँ र ल। ल म हिँडेँ श्राद्ध गर्न।
कता? यो बेला न कुबेला कसो श्राद्ध गरेर जान लाग्नु भयो बाजे?
तेरो मलाई ठेउके मान्छे साइत निकालेर कतै कुनै काममा जान लाग्दा कता जान लाग्यो भनेर सोध्नुहुन्न भन्ने कुरा थाहा छैन तँलाई?
लो तपाईँले पात्रो नै पल्टाएको छैन, साइतै निकालेको छैन, अनि कता साइत निकालेर काममा जान लाग्यो भन्नुभएको?
ले म जस्तो विद्वान पण्डितले आफ्नो लागि साइत निकालिराख्नुपर्छ र?
अनि कसरी साइत निकालेर जान लागेको भन्नुभयो त?
ले यसो आँखा चिम्लेर 10-15 सेकेन्ड जति ध्यान गऱ्यो भने मेरो साइत त आफै निस्किन्छ, बुझिस्?
राम्रोसँग बुझे बाजे, राम्रोसँग बुझे।
के बुझिस्?
10-15 सेकेन्ड आँखा चिम्लेर ध्यान गर्दा आफ्नो लागि सायद कुसायद हेर्न सक्ने तपाईँको ध्यान दृष्टिले तपाईँको साइतलाई मैले बित्न गर्छ भन्ने कुरा किन नदेखेको?
किनकि मूर्ख अज्ञानी राक्षसहरूलाई मेरो ध्यान दृष्टिले देख्दैन।
ठिकै छ, नदेखे पनि भन्न त मिल्छ होला नि।
के भन्न मिल्छ होला नि?
यसरी ध्यान दृष्टिले निकालेर तपाईँ कहाँ र कुन कामले जान लाग्नु भएको भनेर।
खासमा म सुत्केरी भत्ता लिन जान लागे।
सुतेरी भत्ता लिन जान लाग्यो अरे।
हजुर, तेरो कर्णले सही श्रवण गर्यो, म सुत्केरी भत्ता नै लिन जान लागे हो।
राम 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 राम। हाम्रा हजुरबाले एकदम सही कुरा भनेर रहेछन्।
कुन चाहिँ सही कुरा भनेर छन् है तेरा हजुरबाले?
बाँचिराख्नु मात्रै पर्छ कलियुगमा, यी पापी कानले के के सुन्नुपर्छ के के भनेर भनेर गएका थिए क्या। एकदम सही भनेका रहेछन्। मेरा कानले एकदम प्रष्टै सुन्यो।
के सुने तेरा पापी कानले?
खै के भन्नु, कुन मुखले भन्नु, कसरी भन्ने?
तेरा हजुरबाले जे भने त्यही भन्ने, तेरो त्यही कुचिएर बाङ्गिएको मुखले भन्ने, मुखभित्रको जिब्रो फड्कार्दै मुख च्यातेर भन्ने। ल भन्।
यो कलियुगमा लोग्ने मान्छेले पनि सुत्केरी भत्ता थाप्ने कुरो यो मुखले कसरी भन्ने?
भन्नु जति भनिसकेपछि फेरि कसरी भन्ने भनेर किन भनिरह हो?
बाजे, त्यो भत्ता थाप्ने लिस्टमा तपाईँको आफ्नै नाम लेखेको छ?
के कुरा गर्छ यो ठेउके? मेरो नाम नलेखे तेरो नाम लेख्छ त?
तर बाजे, खासमा तपाईँ सुत्केरी चाहिँ कहिले भएको?
किन ठेउके? के रे के रे ठेउके, त के भन्दै थिइस्? एकचोटि दोहोऱ्याएर फेरि भन् भन् भन्।
त्यस्ता लाज मर्द कुरा पनि दोहोरै दोहोरै भन्नुहुन्छ त बाजे?
ल्यौ, अघि भन्दा चाहिँ लाज भएन, अहिले मैले बुझिनँ, एकपल्ट फेरि दोहोऱ्याएर भन् भन्दा चाहिँ तँलाई लाज हो नि। ल खुरुक्क दोहोऱ्याएर भन् त, अहिले मैले बुझिनँ, ल भन्।
खासमा तपाईँ सुत्केरी चाहिँ कहिले भएको भनेर अघि मैले सोधे हो के?
तेरा बुद्धिको भाँडा बिर्को चाहिँ किन लगाएको?
मेरा बुद्धिमा बिर्को ला होइन बाजे, तपाईँले चाहिँ कुन कली ल्या
तपाईँले चाहिँ कुन कली ल्याएको भनेर सोध्नुभन्दा पहिले तैँले आफ्नो बुद्धिको बिर्को खोलेर सोच। लोग्ने मान्छे नि सुत्केरी हुन्छ काहीँ?
हो? अब चाहिँ पक्का भयो,
के कुरा पक्का भयो भन्छ यो?
तपाईँ मान्छे चाहिँ फटा नै हो भन्ने कुरा पक्का भयो।
अझ तँलाई ठेउके, म जस्तो पढ्या लेख्या विद्वानलाई फटा भन्छस् त?
तपाईँको कुरा गरे नै त्यस्तै हुन्छ, अनि फटा नभनेर के भन्ने ल भन्नुहोस् त।
कुन चाहिँ फटा कुरा गरेँ मैले?
मैले अघि नै कता जान लाग्यो भनेर सोद्धा सुत्केरी भत्ता लिन जान लाग्यो भने हो कि होइन?
हो, मैले नै भने हो।
फेरि मैले तपाईँले आफ्नै नाममा सुत्केरी भत्ता लिन लाग्या हो भनेर सोद्धा हो भनेर तपाईँले भने हो कि होइन?
हो, मैले नै भने हो।
अनि अहिले फेरि खासमा तपाईँ सुत्केरी चाहिँ कहिले भएको भनेर सोद्धा लोग्ने मान्छे पनि सुत्केरी हुन्छ कहीँ भनेर भने हो कि होइन?
हो, मैले नै भने हो। अनि के त? अनि के के
अनि के हुनु नि, तपाईँको कुरा र छेपारोको बाचा उस्तै उस्तै
भयो त? अब मेरो कुरा र छेपाराको बाचा कसरी उस्तै उस्तै भए ठेउके?
उस्तै उस्तै हो के? छेपारोले पनि हाम्रो नेताले जस्तो बाचा कहिले पुरा नगर्ने, तपाईँले पनि कुरा उस्तै गर्ने।
होइन, मैले कुन चाहिँ कुरा उस्तै गरेँ भन्न?
त्यही सुत्केरीको कुरा, सुत्केरी भत्ता लिन जान्छु भन्नुहुन्छ, अनि फेरि लोग्ने मान्छे पनि कहीँ सुत्केरी हुन्छ भनेर भन्नुहुन्छ।
अनि लोग्ने मान्छे नि काहीँ सुत्केरी हुन्छ त?
अनि कसको सुत्केरी भत्ता लिन जान लाग्नु भएको त बाजे?
मेरै गाईको
हे तपाईँको गाईको रे
हो त। अहिले सुत्केरी भएको गाईले सुत्केरी भत्ता पाउने भएको छ।
हो र?
गाईले सुत्केरी भत्ता पाउने भएको छ?
हो त, गाई पालनलाई प्रभावकारी बनाई गाईलाई स्वस्थ र बढी दुध दिन सक्ने बनाउनको लागि गाईलाई सुत्केरी भत्ता दिने भएको छ, बुझिस्?
बुझे बाजे बुझे।
बुझ्या भए लु हिँड जाउँ।
गाईको सुत्केरी भत्ता लिन?
होइन, माछा मार्न।
हे?
तपाईँ सुन्दै हुनुहुन्थ्यो कार्यक्रम जात्रै जात्राको तेस्रो अङ्क। यसका कलाकारहरू हुनुहुन्थ्यो निरज राज सुवेदी र समन्ता आचार्य। कार्यक्रमका लेखक निर्देशक हुनुहुन्थ्यो निरज राज सुवेदी। अर्को हप्ता नयाँ नयाँ विषयवस्तुका साथ आजकै समयमा उपस्थित हुने बाचा गर्दै बिदा चाहन्छु। रेडियो सगरमाथा सुन्दै गर्नुहोला।